क्षेत्रज्ञम इति तद्विद। 13 अध्याय गीता पढ्नुहोला। तपाईहरुलाई आज मैले प्रशस्त पाठ दिएको छु। सत्वगुण, रजगुण र तमगुणको गुणको भेद जान्न चाहनुहुन्छ भने 17 अध्याय गीता पढ्नुहोस्। सात्विकी, राजसी, तामसी भोजन, सात्विकी मन, राजसी मन, तमोगुणी मनको विषयमा जान्न चाहनुहुन्छ भने पनि 17 अध्याय गीता पढ्नुहोस्। सात्विकी, राजसी, तामसी, यज्ञ, दान, पुण्य, तीर्थ, व्रत यो सबै जान्न चाहनुहुन्छ भने 17 अध्याय गीता पढ्नुहोस्। दैवी सम्पत्ति र आसुरी सम्पत्तिको विषयमा जान्न चाहनुहुन्छ भने 16 अध्याय गीता पढ्नुहोस्। अब शरीर र शरीरी, क्षेत्र र क्षेत्रज्ञको विषयमा जान्न चाहनुहुन्छ भने 13 अध्याय गीता पढ्नुहोस्। बाबाहरूले सुन्नु भएको छ नि? हुन त नेपालमा गीता पढ्यो भने जोगी भन्छ भनिन्छ अरे, के पो जोगी हुने? जोगी हुन पनि त्यति सजिलो छ। ल गीता पढ्ने हुन त यो गाउँमा कतिजना जोगी हुनुहुँदो रहेछ, हामी भेट्न आउँछौँ। ल असल गृहस्थ, असल व्यक्ति, असल दिनचर्या बन्नु छ भने गीता पढ्नुहोस्। 700 श्लोक छन्। कुनै व्यक्तिले म हिन्दू हुँ, ऋषिमुनि महर्षिहरूको माटोमा जन्मेको हो भनेर कसैले छातीमा हात राख्नुहुन्छ, छातीमा हात राखेर भन्नुहुन्छ भने गीता नपढेको व्यक्ति ऋषि सन्तान हुन सक्दैन, जान्दै जान्दैन। अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। 16 अध्याय पढ्नु भने धेरै ठुलो ज्ञान छ त्यसभित्र। अनि तपाईहरू बल्ल ज्ञानी आफ्ना दिनचर्याहरूलाई सम्हाल्न सक्नुहुन्छ। त्रयोदश अध्यायमा शरीर र शरीरको विषयमा क्षेत्र र क्षेत्रज्ञ, ज्ञ भनेको जान्नु हो, क्षेत्र भनेको शरीर हो, शरीर परतन्त्र हुन्छ, स्वतन्त्र हुँदैन। क्षेत्र भनेको संस्कृतमा खेत हो। खेतमा तपाईँले जे जस्तो खेती लगाउनुहुन्छ त्यस्तै फल्छ। खेतले यो कोदो लगाउनुहोस्, गहुँ लगाउनुहोस्, धान लगाउनुहोस्, मकै लगाउनुहोस् भन्दैन। सिस्नो उमार्नुहोस्, दुबो उमार्नुहोस्, बनमारा उमार्नुहोस् भनेर खेतले भन्दैन। तपाईँलाई बनमारा उमार्नु मन लागेको छ भने उमारिदिनुहोस् या त्यसै छोडिदिनुहोस्, आफै उम्रिन्छ। कर्ता स्वतन्त्र हुन्छ। स्वतन्त्र कर्ता भन्ने व्याकरणमा एउटा सूत्र नै छ। जस्तो खेत परतन्त्र हुन्छ, स्वतन्त्र हुँदैन। कर्ता स्वतन्त्र हुन्छ, गृह मालिकले जस्तो लगायो त्यस्तै फल्दछ। त्यस्तै तपाईँको शरीर पनि स्वतन्त्र छैन, परतन्त्र छ। यो शरीरद्वारा तपाईँले के फलाउन चाहनुहुन्छ त्यस्तै फलाउनुहोस्। स्वर्ग फलाउनुहोस्, नरक फलाउनुहोस्, गाई पशु पक्षी कीट पतङ्ग छेपारो भ्याकुतो गडेउलो कर्म रचिराख भनेर सन्त तुलसीदासले लेख्नुहुन्छ। यहाँ जे गर्नुहुन्छ त्यही पाइन्छ। कुनै नास्तिकले भन्ला मैले गर्छु, मैले त्यसलाई बेहोर्दिनँ भनेर त्यसले भन्न पाउँदैन। डायबिटिज भएको व्यक्तिले चिनी खानु नखानु उसको हातमा छ, खाइसकेपछि रुँदै रुँदै डाक्टर कहाँ जानु अनिवार्यता छ। हो कि होइन भन्नुहोस्? हो। जसलाई चिनी रोग लागेको छ त्यसले पेटभरि भात खानु नखानु स्वतन्त्र छ। चिनी गुड गुलियो मिश्री वा कुनै मिठाई खानु र नखानु स्वतन्त्र छ। खाइसकेपछि छटपटिन थाल्छ, डाक्टर कहाँ जानु अनिवार्य छ। त्यस्तै कर्म गर्नु, कस्ता कर्म गर्ने स्वतन्त्र हुनुहुन्छ। गरिसकेपछि त्यहाँबाट फलोत्पत्ति हुन्छ। फलोत्पत्ति जो उत्पत्ति भएको फल छ त्यसलाई उपभोग गर्नु तपाईँहरूलाई बाध्यता छ। गर्छु गर्दिन भनेर हुँदैन, गर्नै पर्छ। यो पूर्वीय दर्शनको सिद्धान्त ऋषिमुनि महर्षिहरूका तपश्चर्याबाट निश्रित वा निचोड अर्थमा बाहिर आएको यो अर्थ हो। त त्यसैले त यहाँ आमा यो शरीरलाई जसले रातो तातो बनाएको छ, शरीर आत्मा छ, शरीरी छ, शरीर छ, शरीरी छैन, शरीर रहँदैन। शरीरले परित्याग गरिदियो भने घरमा राख्दैनन्, घरमा राख्न नहुने शरीरले परित्याग गरिदियो। आत्मा छ कि छैन, भगवान छ कि छैन? आजका नास्तिकहरूले प्रश्न गर्छन् कि भगवान छ कि छैन, देखिँदैन, त्यही भएर छैन भन्छ।
देखिएको छैन त्यही भएर मान्दैन भन्न मिल्दैन बाबु, नदेखिएकाले नै देखिएको सृष्टि संसारलाई चलाइरहेको छ। तारमा रहेको विद्युत देखिँदैन, आँखाले देख्दैन, आँखाले देखेन भन्दैमा के तिमी यहाँ छैन। तत्परक त्यसलाई प्रकाश गर्ने उपकरणलाई राखिदियो भने स्पष्ट देखिन्छ। त्यस्तै देखिएको संसार नदेखिएको कर्ता, नदेखिएको परमात्माबाट चलिरहेको छ भन्ने कुरा थाहा पाउनु पर्दछ। जो छ र शरीर छ, जो छैन शरीर रहँदैन, श्मशान घाटमा लैजानुपर्छ, चिताको आहुति हुन्छ। ईश्वर छ कि छैन भन्ने प्रमाण भनेको के हो? ईश्वर छ, चैतन्य आत्मा तिमीभित्र छ, जीवित छौ, छोरा नाति पनाति इष्ट मित्र कुल कुटुम्ब पति पत्नी तेरो मेरो त म सन्चो बिसन्चो सबै छ। जुन दिन परमात्माले छोडिदिन्छ त्यसै दिन केही पनि छैन। फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो। मेरा हुन् भनिले यहाँ जति थिए नाता सबैको टुट्यो। सबैको नाता टुट्छ, फुट्छ, भत्किन्छ, बिर्किन्छ, सबै समाप्ति भएर जान्छ। ईश्वर छ कि छैन भन्ने प्रमाण यही हो। ईश्वर छ तिमी छौ, ईश्वर छैन तिमी छैनौ। यहाँभन्दा बढी प्रमाण के चाहियो? प्रमाण चाहियो भने छलफल गरौँ ल। आमालाई बुझाउनु भयो, आमा लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देहि। यामा व्यक्तिहरूले नयाँ कपडाहरू लिएर सिलाउँछन्, लगाउँछन्, फाट्यो भने त्यसलाई छोडिदिन्छन्, अर्को कपडा लगाए जस्तै लगाउने व्यक्ति त्यही हुन्छ, कपडा बदलिरहन्छन्। त्यस्तै शरीरी भनेको जीवात्मा हो, त्यो परमात्मा हो, त्यो कहिल्यै पनि त्यसको नाश हुँदैन। शरीररूपी वस्त्र फाट्छ, टुट्छ, फुट्छ, यसलाई परित्याग गर्यो, अर्को शरीरमा गयो, अर्को शरीरमा गयो, अर्को शरीरमा गयो, त्यसरी आउने जाने त्यो गरिरहन्छ। त्यसको अस्तित्वको अभाव कदापि हुँदैन। यो आमा हो, अभाव जसको हुँदैन त्यसलाई आत्मा वा पुरुष भनेर ठान्नुहोस्। जसको जो हिजो थिएन आज बिचमा देखियो, भोलि जीर्ण शीर्ण भएर चिताको आहुति दुई मुठी मोसो हुन्छ, त्यसलाई प्रकृति भनेर जान्नुहोस् आमा भनेर कपिल भगवानले आफ्नी आमाको जिज्ञासा अनुसार उपदेश गरिसकेपछि यहाँ 24-25 योगका लक्षणहरू वर्णन गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। अब यो योग बीचमा कालक्रमले नष्ट भएको थियो, तपाईलाई माध्यम बनाएर मैले यो उत्तर मीमांसालाई म तयार गर्छु यो आमा भनेर। यो उत्तर मीमांसा हो। पूर्व मीमांसामा कर्मको पाटो, उत्तर मीमांसामा ज्ञानको पाटो वर्णन गरिएको छ। 6 दर्शनमा पूर्व दर्शन, उत्तर दर्शन छन्। यो अब उत्तर दर्शन जसलाई सांख्य योग, कपिल गीता भनेर भनिन्छ, यो बडा महनीय विचार यसमा रहेका छन्। यी विचारहरू सबै प्रस्तुत गर्न सकिएन। अब यहाँ योगका कमसेकम यो 28औं अध्याय तपाईँले पढ्नुहोला, तृतीय स्कन्धको 28 अध्याय आफैले पढ्नुहोला। तपाईँले पढ्नुहुन्न, सप्ताहमा गएर 7 दिनसम्म एउटा पण्डितले 2 घन्टा भन्छन्, अनि के सुन्नुहुन्छ भागवत? पढ्ने बानी गर्नुहोस्। म एउटा सङ्केत पनि गर्छु, म हिन्दू हुँ भनेर आफूलाई गर्व गर्नुभएको छ भने 4-5वटा पुस्तक कमसेकम नपढे पनि राख्नुहोस्। घरमा वेदको पुस्तक राख्नुहोस्, श्रीमद् भागवतको पुस्तक राख्नुहोस्, श्रीमद् भगवत गीताको पुस्तक राख्नुहोस् र दुर्गा सप्तशतीको पुस्तक राख्नुहोस्। श्रीमद् भागवत, वेद, सप्तशती, श्रीमद् भगवत गीता, यति पुस्तक तपाईहरु प्रत्येक व्यक्तिले घरमा राख्नुपर्छ। घरमा राखेर ढोक गर्नुहोला, सके पढ्नुहोस्, नभए कमसेकम दर्शन त गर्नुहोस्। ल कतिजनाले घरमा राख्नुहुन्छ यति चारवटा पुस्तकलाई हात उठाउनुहोस्। गाह्रै छ, किन राख्ने? त्यो पुस्तकले पैसा दिन्न। छोरो उहाँ गयो, जापान गयो, जर्मन गयो, अस्ट्रेलिया गयो भने पैसा पठाइहाल्छ, यो पुस्तकले पैसा दिन्न, केही दिन्न, किन राख्ने?
यो छोराहरूले छोरीले पठाउने सम्पत्ति व्यक्त सम्पत्ति हो, गीताभित्र अव्यक्त सम्पत्ति छ, ख्याल गर्नुहोला। संस्कार छ, ऋषि मुनि महर्षिहरू लुक्नु भएको छ त्यहाँभित्र, शान्ति छ। तपाईलाई कुनै दिन शान्ति आयो, संसारमा छटफट आयो भनेदेखि हो ती ग्रन्थभित्र जानुपर्छ, ग्रन्थभित्रका कुराहरू सुन्नुपर्छ। त्यसैले यो तृतीय स्कन्धको 28वां अध्यायमा योगस्य लक्षणं वक्ष्ये सबीजस्य निर्पात्मजे, हे मनुपुत्री तपाईलाई अब बीजले सहित भएको योगको लक्षण उपदेश गर्छु भन्ने यहाँ सङ्केत गर्नुभएको छ। आज केही सक्छु के भनेको थिएँ, मैले सकिनँ, 4 बज्यो। अब यहाँ सचिवालयका कार्यक्रमहरू बाँकी नै छन्, अतिथि अभ्यागतहरू आउने क्रम चलिरहेको छ। भोलिदेखि मैले तपाईहरूलाई सङ्केत गरेको छु, 11 बजे यो पण्डलमा आउनुभयो भने आचार्यको कथा 11 बजेबाट 1 बजेसम्म चल्छ। 1 बजे हामी आयौँ भने कमसेकम 1-1.5 घन्टा सुनाउन पायौँ भने तपाईहरूलाई भागवतका केही अंशहरू सुनाउन पाउँछ, तपाईहरूका जीवनमा चाहिने कुराहरू सुनाउँछौँ। अब पुरा गृहस्थ आश्रमीहरूले गर्नुपर्ने आचरण कर्म संस्कारका विषयमा अगाडिपट्टितिर आइरहन्छन्, यसलाई अब यथासमयमा प्रस्तुत गरौँला। तपाईहरू सबैको भलो होस्, कल्याण होस्। यहाँ शिक्षण संस्थालाई माध्यम बनाएर आज एउटा यज्ञ प्रारम्भ भएको छ। अब यो यज्ञले धर्मको व्याख्या गर्नेछ, यज्ञले तपाईहरूका दिनचर्याको विषयमा व्याख्या गर्नेछ, यज्ञले तपाईहरूका सन्तान उत्तराधिकारीहरूको कर्तव्य, काम कर्तव्य अधिकारको विषयमा व्याख्या गर्नेछ भने यज्ञले यो शिक्षण संस्था जो यहाँका आयोजकहरूले जुन लक्ष्य र उद्देश्य लिएर प्रारम्भ गर्नुभएको छ त्यसमा सहभागी बन्नुहोस्। खुरुखुरु ल्याएर दिनुभयो भने हामी त्यतापट्टि लाग्नु पर्दैन, खुरुखुरु तपाईँहरूलाई हामीले कथा सुनाइरहन्छौँ। अब यहाँ उद्घोषणजीले अलि गलो ठुलै बनाएर परर ताली नभन्ने तपाईँहरूले नदिने, पर ताली भन्दा बित्तिकै यता हाम्रो कथा नहुने। अब यस्तो यो तालमेल तपाईँहरूले मिलाउनु होला। अब मैले पहिल्यै भनेको छु, आज आचार्यको आसनमा हामी आसीन भएका छौँ, नभएकाले ऋण गरेर दिनु हुँदैन, भएका पछाडि हट्नु हुँदैन। स्वदेश विदेश छोरा नाति पनाति जो जहाँ जहाँ जे अवस्थामा हुनुहुन्छ फोन गर्नुहोस्। शिक्षण संस्था हो, राजनीति परिवेश यस्तै रहिरहँदैन। आज नेपालको राजनीति परिवेश बिग्रेको छ, राष्ट्रको बागडोर पक्ड्ने व्यक्ति कहाँ छन् थाहा छैन, त्यो आफ्नै ठाउँमा छ, त्यो पक्षतिर जान चाहन्न। मैले भने जान्न सबै जानेको छु, यो ज्ञान मञ्चबाट आज मैले भन्दिनँ। तर पनि राजनीति बिग्रेको छ, बिग्रेको राजनीतिले तहस नहस बनाइदिएको छ। घर गाउँ खाली छ, युवा युवती विदेशतिर खाडी मुलुकमा पुगेका छन्। हट्टा कट्टा युवा 20-25 वर्षका युवाहरू यहाँबाट जान्छन्। आज एयरपोर्टमा गएर हेर्ने भने मन रुन्छ, आँखाबाट अश्रुका धाराहरू गिर्छन्। हट्टाकट्टा युवा युवतीहरू यहाँबाट जान्छन्, बाकसमा बन्द भएर आउँछन्। यो कारण के हो? राजनीतिका कारण हो, अरू केही पनि होइन। राजनीति बिग्रियो, सबै जोगी मर मेरै तुम्बा भर। हर व्यक्तिले आफ्नो तुम्बा भर्न थालेपछि नि काम लाग्छ। माटो सम्झिनुपर्छ, माटोको दोष लाग्छ। आज राजनीति बिग्रिनुको कारणले गाउँ खाली भए, युवा युवती छैनन्, विद्यालय खाली हुने भए, अब शिक्षक नभेटिने सम्भावना छ, हस्पिटल जति पुरा खाली हुने अवस्था छ, डाक्टर जति पुरा पलायन हुन थाले भनेपछि नेपाल के हुन्छ थाहा छैन। यस्तै नरहिरहला, त्यो अवस्था छ भने हामीले सहयोग किन गर्ने भनेर फेरि प्रश्न आउन सक्छ, जिज्ञासा आउन सक्छ। विश्व ब्रह्माण्डमा एक मास रहिरहँदैन अनि फेरि फर्केर आउने अवस्था पनि हुन सक्छ। ती फर्केर आउँदा दिन कहाँ बस्ने, बस्ने ठाउँ भयो, पढ्ने ठाउँ भयो भनेन अनि त्यहाँबाट अगाडि बढ्न सकिन्छ। त्यसको लागि यो अब आफ्ना बन्धु बान्धव इष्टमित्र कुल कुटुम्बहरू जहाँ हुनुहुन्छ सबैलाई सङ्केत गर्नुहोस्। यहाँ भएका व्यक्ति पनि पछाडि पछाडि नहट्नुहोस्, वही के हो, त्यहाँ गए के हुन्छ, कति दिने होला, के होला, मुटु ढुक ढुक दबाएर आउनुहोस्, बनाएर यहाँ नआउनुहोस्। तपाईँ जति छ जे छ जुन अवस्थामा आउनुहुन्छ आफ्नो परिवेश व्यवहार हेरेर आउनुहोस्। मैले पहिल्यैदेखि भनेको छु, यद्यपि आज यज्ञ धेरै भएका छन्, अरू यज्ञ जस्तो होइन।
अरणी मन्थनबाट यहाँ अग्नि प्रज्वलित गरेर यहाँ हवन चलिरहेको छ, रुद्राभिषेक भइरहेको छ, यज्ञको पाटो आचार्यहरूले सम्हालिराख्नु भएको छ र अब यतातिर ज्ञानकाण्ड पनि चलिरहेको छ र यता सचिवालयका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन् र दुई तीनवटा रहेका छन्, तपाईहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यसमा कोही पछि नहट्नुहोला भन्ने सङ्केत समेत गर्दै मैले मेरी वाणीलाई, भागवतीय वाणीलाई यही पूर्णता दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। बोल यज्ञ पुरुष भगवानको, सत्य सनातन वैदिक धर्मको। भुवनजी आफ्नो कार्यालय।